फेरि के हुन्छ भने अब अहिले भन्यो भने हास्यास्पद हुन्छ, राम्रै बहुमत भयो भने पार्लियामेन्टमा कम उपस्थित हुने रहेछ।
अस्ति पनि त्यो देखियो।
बहुमत कुनै दलको छ, अलिक राम्रै बहुमत छ भने ए हाम्रो बहुमत छँदैछ भन्ने हिसाबले अनि टाप कस्ने रहेछन् सिग्नेचर गरेर, अनि उपस्थिति गणपूरकको सङ्ख्या कम हुने रहेछ त्यहाँ। मेरो अनुभव पनि 48मा त धेरै सशक्त थियो, 51मा 56 पछि यो चाहिँ रोग अलिक बढी देखिया थियो, संविधान सभामा पनि बढी देखियो। त्यस कारणले अहिले पनि के हो भने यो तर त्यो ठुलो चाहिँ समस्या होइन। त्यसले मलाई लाग्छ एक दुईचोटि भएर समाजले नै के हो मान्यजी तपाईँहरू त भागी भागी हिँड्नु रहेछ भनेपछि अनि त्यो सुध्रिन्छ, त्यो आफैमा ठुलो समस्या होइन।
अब यो संसदलाई अझ प्रभावकारी बनाउन के गर्नुपर्छ, सुझाव दिनुपर्दा बुदागत रूपमा दिनुपर्दा यहाँले के भन्नुहुन्छ?
पहिला पहिला कुरा के भने प्रधानमन्त्री र सरकार नै सक्रिय हुनुपर्छ, उसैले एजेन्डा दिने हो, उसैले चाहिँ बिजनेस दिने हो। दोस्रो सभामुखको भूमिका महत्त्वपूर्ण हुन्छ। उसले मैले उहाँलाई भने जस्तै समितिका सभापति, संसदीय दलका नेताहरूसँग निरन्तर संवादमा भइराख्नुपर्छ, दुईटा कुरा। तेस्रो सचिवालय सक्रिय हुनुपर्छ, जस्तो विशेष गरी विधेयकको सन्दर्भमा सचिवालयहरू सक्रिय हुनुपर्छ। त्यहाँ चाहिँ अब विभिन्न स्वार्थ समूहहरूले पनि खेल्छन्, विधेयकहरूलाई आफ्नो आफ्नो अनुकूल ल्याउन चाहन्छन्। विशेष गरी यो सार्वजनिक खरिद ऐनै भयो। सार्वजनिक खरिद ऐनको मैले यो भन्न कुनै लाज मान्नु पर्दैन, सार्वजनिक खरिद ऐन मौलिक रूपले बनेको भन्दा त्यो अनुवादित थियो, अनुवाद गरिआयो र मलाई 6-7 चोटि त्यसको संशोधन भइसक्यो होला। हरेक संशोधन कुनै कुनै समाजको समूहको लागि मात्रै भएको छ।